हेर न मेथड क्या सही छ यार। पछाडि भइरहेको माइ सालो यहाँ भइसक्यो धेरै कालो। यहाँ बसेर धमाधम हावाको आनन्द लिँदै। हाय रे हाय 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 रे हाय रे लड्का हाय हाय रे हाय। आज हाम्रो राजावादीहरूले के के गरिसके काठमाडौँतिर। अहिले चाहिँ म भनेको ठ्याक्कै हाम्रो धानबारीमा छु। You may can see that in my background. फेरि म एकछिन बोलिदिन्छु नि त ठ्याक्कै खतरा तरिकाले। You may can see your नेपालको फ्ल्याग गयो। त्यसमा धेरै यादहरू छ यार हाम्रो। यो ठाउँ पनि झुन्डेको चढेको, यो ठाउँहरूमा हामीले पहिले चढेको झुन्डेको यार यिनीहरू। क्या मजा त अहिले यसरी पनि भेट्ने भइसक्यो चाहिँ, यसरी भेटिदिन्छु। अब पिपलको बोटो चढ्नु त नहुने, पहिले चढ्यो माप्पा होइन गयो। यहाँ पहिले I miss that यार भेरी मच। सम्झना धेरै पुगेको छ यार यो स्कुलले पनि हाम्रो। कति क्रिकेट खेल्यो, कति फुटबल खेल्यो, एकचोटि गोल ठ्याक्कै यस्तोमा लागेर म्याका भइसकेको थिएँ म। हेलो एन्ड नमस्ते and welcome back to my channel. Let's me back to my vlog. अहिले चाहिँ म भनेको ठ्याक्क रत्तो खोलाको बिचमा छु। क्या चिसो हावा आइरहेको छ यहाँ चाहिँ, सही छ होइन मौसम। You may can see there side निलो छ पुरै, यता पुरै हरियाली छ, यता पनि हरियाली छ, सब आज छङ्ग भएको छ, अङ्गमङ्ग दङ्ग। साउन्ड कति आइरहेछ थाहा छैन। ऊ त्यो परका आन्टीहरू आउँदै थियो, यसलाई कहाँ स्कुटी कुदाउनु सक्दैन हौ, ती बलमा त लडाइन्छ, डबल हातिन्छन् अनि यी खोला कटाउँछ नि त। म त फर्काइदिइ पठाइदिएको। रिक्सी थियो होइन हिजो बेलुका पानी पऱ्यो, फेरि माथि चढ्न थाली ताले लड्छन् फेरि। अब यार यहाँबाट भ्यू मजाले देखिरह होला होइन। घाम पनि अहिले त लागिरहेछ, अघि बिहान चाहिँ थिएन, त्यही पनि मौसम चाहिँ सही छ, हावा चलिरहेको छ अनि घाम पनि हल्का त लागेको छ, गर्मी गर्मी नै छ, तर हावा मजा आउँछ। आज जे होस् मजा छ दिन, रमाइलो गर्ने हो यस्तै त नि, के चिज छ र जिन्दगीमा होइन, रमाइलो गर्ने हो। यति भएपछि रत्तो खोला पनि कट्यो होइन। क्या सही छ यार, पछाडिको निलो आकाशहरू देखेको, सब निलो आकाश हो नि त, आकाश भन्दा त थुक्कामा फेरि पहाड पहाड। यता मस्त धान हरियाली भएको रहेछ। साउन्ड आएको छ कि छैन थाहा छैन, किनभने मस्त हावा चलिरहेको अवस्था छ। र म पनि यहाँबाट लागेँ अब। देखेपछि आँखा मेरा लोभिए। म हिँड्दाखेरि त मौसम सही थियो त यार, तर अहिले सही नै छ, हल्का फुल्का कालो लागिरहेको अवस्था होइन, पानी बस्छ भन्ने आशंका गरिरहेको। म भिजेँ भने त मलाई बाल छैन, किनभने मराएको मोबाइल र यो इयरबड चाहिँ नभिजोस् होइन, मलाई पुग्छ त्यति भए। पछाडि सबै त्यो खजुरको बोटो पहेँलो देखि नि एउटा प्लास्टिक पनि बोक्नु पर्ने रहेछ क्या, थेट तरिका। मैले यो हावाले गर्दा साउन्ड चाहिँ आएको छ कि थाहा छैन होइन मलाई। Let's see न भरे गएर हेर्छु के हुन्छ, हाल्ने त होइन म, कतिवटा भिडियो छ त पनि हालेको छुइनँ यार क्या मैले नि। Let's chill it out यो मौसममा साइकलको आनन्द लिँदै म चाहिँ। देखेपछि तिमीलाई आँखा मेरा लोभिए। म हिँड्नुभन्दा अगाडि त सारा मौसम सही थियो त्यहाँ, घाम लागिरहेको छ मस्त होइन। अहिले त के हो पारा यस्तै कालो मैलो हुन थाल्यो त हौ, अनि पानी पर्छ कि क्या हौ मजाले यार। ओहो हो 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 हो। अब यत्तिकै भिडियो हिँड्छु बालै भएन, तर हात गल्छ र मात्र कि, नभए त म बनाइन्थेँ होइन। यस्तो छ क्या मौसम अहिले अरे कालो मैलो, तर यता चाहिँ अलिकति ठिकै छ भनौँ न। फुल चाहिँ सही रहेछ यार फुल। I'm just making a video for myself for the future purpose अरे क्या। अनि युट्युबमा हालिन्छ, भ्युज गयो भने भाइरल, नभए त भाइरल। भाइ नहेर नहेर भिडियो बनाइरहेको मैले आफ्नै हो। मौसम क्या यस्तो भइरहेछ, यता कालो भइरहेछ। अघि रत्त खोला छ नि आउँदाखेरि साला कहाँ आम्मामा घाम लागेको थियो यार, ढाड पनि भिजिसकेको त घामले गर्दाखेरि। अहिले कालो मैलो भइरहेको छ। यत्तिकै भयो भने चाहिँ सही हो नि त। ओहो सेट क्या, मैले आज नुन खोर्सानी ल्याउन बिर्सेछु नि त नि। म खास गरी त साला आँप खान हिँडेको मान्छे यार तल गाउँतिर, तर मैले नुन ल्याउन बिर्सेको अवस्था। कति यसरी भिडियो बनाएको लाज लागिरहेको छ। चलिरहेको छ तासतिर होइन। के छ र हामीलाई यता यो मस्त धान पाकिरहेछ, मान्छेले गाडी लगाएर खेल्सो गरिरहेको अवस्था छन्। अहिले चाहिँ म भनेको रम्फूर पनि कटिवरी जस्ट लाइक रम्फूर र घन्टा यो के भन्छ पहिले यो खोलाको किनार किनार भइरहेको अवस्था हो होइन। अहिले चाहिँ ठ्याक्कै तरिकाले भन्नुपर्दाखेरि म त्यति भन्न राखेँ अनि थाहा भएन साला अघि आउँदै गर्दाखेरि साला कस्तो पानी परिदियो, म त पानी पर्ने रहेछ अब भन्ने सम्झिरहेको थिएँ। फेरि यता रम्फूतिर फेरि पानी छिटाएकै छैन क्या।
खुसी लाग्यो त्यहाँदेखि। अनि अहिले चाहिँ म घर पुग्न पुग्न आँटेको अवस्था हो। अब म ठ्याक्कै 5 मिनटभित्र म पुगिसक्छु। आयो के भन्ने र हो त, यस्तै छ मेरो जिन्दगी, रमाइलो छ, रोमाञ्चक छ। कहिलेसम्म यसरी हिँड्न पाउने हो थाहा छैन। कुन दिनदेखि चरी तेरो चरो जेलैमा हुन्छ, भविष्यको खेलैमा चरो जेलैमा। ए यस्तै छ मौसम, ए कालो मैलो छ, यता निलो पनि छ होइन, यस्तै छ। अहिले हात गरिसक्यो म, धन्यवाद। अहिले चाहिँ म भनेको ठ्याक्कै हाम्रो पुरानो कञ्चनजङ्घा स्कुलमा आइसकेको अवस्था होइन। You can see here नेपालको फ्ल्याग गयो। तर यो स्कुलमा धेरै यादहरू छ यार हाम्रो। यो ठाउँ पहिले झुन्डेको चढेको, यो ठाउँहरूमा हामीले पहिले चढेको झुन्डेको यार यिनीहरू क्या मजा छ। अहिले त यसरी पनि भेट्ने भइसकेको छु, यसरी भेटिदिन्छु। अब पिपलको बोटो चढ्नु त नहुने, पहिले चढियो माप्पा होइन गयो। यहाँ पहिले एउटा स्वामीको रुख पनि थियो क्या यहाँनिर, बर र पिपल, ए के अरे स्वामी भन्छ बर, सरी बर र पिपलको थियो, बरको बोट थियो त्यहाँ चाहिँ। बरको बोट स्वामी खोइ के भएर वाल लगाएर कि के भएर ढालियो त्यहाँनिर होइन। धेरै छ यार यो सम्झना यहाँ त। पहिले हामी हुँदाखेरि यो र यो थिएन, यिनीहरू नि ट्याङ्कीसँग केन्डी थिएन, कहेको कहाँनिर थाहा छैन। यहाँनिर समथिङ एउटा घेरा थियो। हामी स्याहार लास्टै सही थियो यहाँ पहिले। यहाँ पहिले धेरै याद रहेछ स्कुलमा। शनिबार हुन्थ्यो, आइन्थ्यो, उइन्थ्यो, उफ्रिन्थ्यो, गइन्थ्यो, खाली हुन्थ्यो नि त, पानी त जम्थ्यो गर्थ्यो, नभए त हाम्रो टाढो के अरे बर्खामा खेल्ने ठाउँ यही हुन्थ्यो। I miss that यार भेरी मच। सम्झना धेरै पुगेको छ यार यो स्कुलले पनि हाम्रो। कति क्रिकेट खेल्यो, कति फुटबल खेल्यो, एकचोटि गोल ठ्याक्कै यस्तोमा लागेर म्याका भइसकेको थिएँ म। सही छ यार, हावा आनन्द छ। आज मौसम सही रहेछ, त्यही माथि पनि पानी पर्छ जस्तो लागेको थियो, फेरि पानी परेको छैन। यस्तै छ जिन्दगी। सी you tomorrow, के को सी you tomorrow, see you अब सिधै आफ्नो घरतर्फ। यो ठाउँमा त साह्रै धेरै सम्झना छ यार। ए पो हो, यही ठाउँमा त नि मैले साइकल सिकेको यार, कुदाएर कुदाएर। के अरे त्यो म्याक्री दमासतिर चाहिँ त गाडीको घुवाइँ घुवाइँ यताउतिको घुवाइँ घुवाइँ गरेर कस्तो ल्याङ हुन्छ नि। यहाँ त आनन्द छ नि म्याक्री, यो पिपलको पत्ताहरू छ्याराङ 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 भइरहेछ, चिसो हावाले हानिरहेको छ, यसको आवाज पनि क्या मजा छ नि यार। आमालाई गाडीको के को धुवाँ धुलो ए आनन्द यहीँ हो नि यार। यहाँ छोडेर गइहाल्यो, अब यहाँ पनि आउँ भन्ने कोही छैन, के गर्नु, यस्तै हो जिन्दगी। अब आफू त पऱ्यो बुङ्गो, जिन्दगी कहाँ हो टुङ्गो थाहा छैन, यस्तै हो। Now I am finally arrive towards my place. स्वर्गको अनुभव यहीँ छ यार। यहाँ सुत्यो भने त आहा कति मजा निद्रा लाग्छ यार। अब हाम्रो धान चाहिँ अलिकति हरियो रहेछ होइन, ठिकै छ। अब टाइम लाग्छ अलिकति पाक्नलाई, त्यति धेरै पनि चलिनेछ। मानो छटिया नि चटके जसको ए मलाई सर्व जस्तो लाग्यो, जसको आवाज छैन साला त्यसलाई नै गीत म गाउन मन लाग्छ, त्यही त हो नि जिन्दगीमा। अनि अहिले चाहिँ म भनेको ठ्याक्कै हाम्रो धानबारीमा छु। यो you can see that in my background. फेरि म इङ्ग्लिस पनि बोल्दैछु नि त ड्याङ्गै खतरा तरिकाले। आइ त पुग्यो होइन, यता त ठिकै छ नि, यो साइड चाहिँ कालो हुँदैछ। अब पानी पर्छ जस्तो लागिरहेको छ, के गर्नु यार, प्लास्टिक चाहियो, मोबाइल बचाउनु पऱ्यो अनि घर जाने हो। अब एक दुई दिन त नआयो हुन्थ्यो, धान रोपेको छ, के अरे बिउ छरेको छ धानको। यहाँनिर चाहिँ धमाधम धान कटाइ भइरहेको अवस्था होइन। कटाइ भन्दा पनि के भन्छ यसलाई, कटाइ त कटाइ नै भन्छ आफ्नो भाषामा होइन, आफ्नो वेमा यो लोड भइरहेछ। अब बोरामा हुन्छ नि, ट्र्याक्टरमा हुन्छ नि, जान्छ। बेचेको दानामा लाग्न आँटेको होइन, तर हाम्रो चाहिँ होइन, हाम्रो अब यहाँ बसेर धमाधम हावाको आनन्द लिँदै हाय रे हाय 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 रे हाय रे लड्का हाय हाय रे हाय। आज हाम्रो राजावादीहरूले के के गरिसके काठमाडौँतिर, म चाहिँ यहाँ बसिरहेको छु होइन। Let's see हेरौँ अब फेसबुकमा के के न्युज आउँछ। पानी पुरै पर्छ जस्तो छ।
आइयो ओरियो साला बस्न त बस्यो कि धेरै बसिएछ होइन। पानी पनि मौसम जस्तो भएको थियो अघि, अहिले पनि यता त कालो हल्का कालै छ होइन। अब मौसम त अलिकति कालै कालै छ, पानी परे जस्तो छ, दमकतिर चाहिँ पुरै कालो छ होइन, पानी परे जस्तो छ। अब एक घन्टा चाहिँ मलाई पानी नपऱ्यो भने चाहिँ हुन्थ्यो होइन। Let's see हेरौँ के हुन्छ। आयो घर पुग्छ कि पुग्दिनँ थाहा छैन। आइयट यस्तै हो, के के गऱ्यो गऱ्यो टाइम पास भइहालेछ क्या। अब यस्तै छ। आइयो ओरियो एकछिन एकछिन भन्दा पनि मलाई 5 6 7 घन्टा बसिहाल्यो। अनि अहिले चाहिँ भन्ने ठ्याक्कै तरिकाले 5:15 गइरहनु आँटिसकेको रहेछ होइन। अब निस्किँदा ओर्दा मलाई समथिङ लागिहाल्छ। अब अर्को 10 मिनट प्लस अनि 25:30मा निस्किन्छु म, 6, 6:30तिर पुग्छु घर। यस्तै हो। अब आइयो ओरियो, अब एकछिनमा लाग्ने हो। यसरी के के हुन्छ फेरि यताउति हेर्दा हेर्दै यता बस्दा बस्दै टाइम गएछ होइन, थाहा नै पाइएन छ। त्यही हो। अब हामी चलो लो। अब यस्तै हो होइन, बस्यो ओऱ्यो, अब लाग्यो। यहाँबाट साला हिँड्न त हिँड्यो नि, कस्तो हिँड्यो त्यो साला पानी छिटाउनु थाल्यो कि यस्तो भइसक्यो कालो। Where are you my सालो, यहाँ भइसक्यो धेरै कालो। साला दुर्गा प्रसादले भन्थ्यो आओ आओ होइन, अहिले मलाई चाहिएको छैन त्यो डाइलग यार, नआऊ नआऊ। यो पानी पनि साला कस्तो थेट धोकेबाज हौ तिमी भन्ने गीत गाउनु पर्ने अवस्था यार। थेट चाहिने बेलामा चाहिँ आउँदैन साला, नचाहिने बेलामा चाहिँ आउँछ। रन्नु चाहिँ गाउँछ भोलि आइज न बरु, पालो होइन नि त भोलि त कलेज पनि आउँदैन बरु, सुत्दिन्छु म त। एक दिन के जानु शुक्रबार फेरि सर्ट पनि धोएको छैन म यता आखिरीमा, म त सर्ट पनि चाहिँदैन कि त्यो कलेजमा त त्यति साह्रो अनिवार्य त छैन। अब यस्तै हो साला, फेरि हावा हुन थाल्यो, हावा र पानी भन्दा मार्छ त फेरि यार। अब यस्तै हो, एकादै साइकल कुदाउनु गाह्रो हुन्छ, भिडियो बनाउनु गाह्रो हुन्छ, त्यो माथि यस्तो बाटो छ होइन। अनि अब म कति 1 मिनट भइसकेछ ला। अब यस्तै अब पिच आउन आँटिसक्यो होइन, अब पानी पनि पर्न खोजिरहेछ। अब अलिकति मिहिनेत गरेर कुदाउँछु घरकोतिरको याद राखेर, अनि उतै भेटौँला। आजलाई हो कि अहिलेको लागि धन्यवाद। घाम लाग्ने यार एकछिन प्लिज, घाम लाग्ने यार। अलग नाम ए त्यो म त के हो नेपाली पो त, म हिन्दू, I'm Hindu. ए प्रभु घाम लाग्यो एकछिन। Look at this रे, म त निकै पछाडि देखेको यो जो ए यता पनि परेछ त, म त यता देखिरहेको थिएँ, यता पनि रहेछ यार। In my back side you may can see there मकैबारी, खजुरबारी, खजुरको बोट के के हो होइन, खजुरबारी टन्नै छ यार बोट, चोराउनु पर्छ के हो, जस्ट किडिङ। अनि यो पछाडिको भ्यू हेर न मेथड क्या सही छ यार पछाडि, I love it.